दर्शकबिन, जन्माएको बच्चा होइन, जे होस् भेटिएको बच्चासँग छुटिनु पर्दाखेरि आमा यति साह्रो भावुक भए, रुए र म पनि रुए र साराले रुवाए। समीर गुरुङ र सोनम जहाँ चाहिँ उहाँको कोही पनि थाहा नपाएको बल्ल बल्ल 15 वर्षमा भेटिएको छ आफ्नो बुबा र पोखरादेखि लमजुङ जाँदाखेरिको भावुक यो हो। र उहाँलाई अब के छ भने हामीले सपिङ गराउन चाहन्छौँ र सपिङ गरिसकेपछि र लमजुङ गएर उहाँको जन्मदर्ता बनेछ त। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र उहाँको कुरा अझै कस्तो छ, यी मन छुने, मन रुवाउने र सबैले रुएको छ यो भिडियो भाइरल भएर। अबको कुराहरू सुन्नुहोस् त। बिनु गुरुङ बुवाको नाम यादै छ। सोनम चाहिँ बिजनेसम्यान बन्ने 100%
100%
केदेखि गर्ने सुरु चाहिँ?
कुखुरा फार्मदेखि।
कुखुरा फार्मदेखि। कतिवटा कुखुरा पाल्ने सुरुमा चाहिँ देखि सुरु गर्ने?
10-20 वटा।
किनभने अब धेरैदेखि सुरु गऱ्यो भने त फस्छ पैसा, थोरैदेखि गऱ्यो भने त काम पनि सिक्छ। सत्य कुरो है। 81 1 5 लाखले म गर्छु भन्यो भने त्यो मान्छे गयो खोला खोला, फर्केर नै आउँदैन। तर दिमाग चाहिँ यो मान्छे बिजनेसम्यानै बन्छ जस्तो लाग्यो है। किनभने 15बाट थाल्यो भने 15वटै मऱ्यो भने पनि 15वटा त किन्नु सक्यो कुखुरा होइन, अनि फेरि थाल्ने होइन त। अनि पैसा बिजनेसम्यान भएपछि त पैसा धेरै कमाउँछ, अनि के गर्ने त्यो पैसा?
हामी जस्तोलाई सहयोग गर्ने।
तपाईँहरूले सहयोग गरेको जस्तै हामीले सहयोग गरेको जस्तै तपाईँले नै सहयोग गर्ने। राम हेर्नु त, बच्चाको एउटा होइन मोड हुन्छ होइन।
दर्शकवृन्द, खुसीको खबर छ जहाँ चाहिँ समीर र सनमलाई आज हामी उहाँहरूलाई लमजुङ लिएर जाने तयारी गर्नुभन्दा अलिकति अगाडि सपिङ गराउनु पर्यो भनेर हामी आज समीर र सनमको घरमा आइपुगेका छौँ। नमस्ते नमस्ते, रेडी हुनुभएको? हामी अघि फोन गरेका थियौँ। ओहो सानो भाइ, सपिङ गर्नु जाने होइन त? के किन्ने लु भन्नु, के किन्ने? हाँ, के किन्ने?
घडी, सर्ट, प्यान्ट।
घडी, सर्ट, प्यान्ट अनि अरू?
अनि यस्तो कोट।
यस्तो कोट, रातो कोट।
अरे यस्तो रातो कोट,
हेर्नुहोस्, यो रातो कोट चाहिँ किन उहाँले लगाएको देखेर हो कि हँ? मनपर्छ?
ठुलो भए पछाडि किन्ने।
ए ल ल ल। अनि आमाले चाहिँ के किन्नु हुने?
अब म अब त्यहाँ पुगेपछि अब दोकानमा कुन
दोकानै सबै किन्ने हो कि क्या?
एउटा मात्रै किन्ने।
अनि भाइ जुत्ता छैन भाइ?
आमा कहाँ हुन्छ, धेरै
अँ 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 अँ
यो राम्रो दुईटा नानीलाई राम्रो गर्ने आमा चाहिँ उहाँ नै महान हुनुहुन्छ, उहाँसँग बोल्छु भन्ने भएको उहाँहरू।
अँ ए जस्तो सिस्टर अस्ति तपाईँसँग अलिकति आउनु त, तपाईँसँग एउटा कुरा गर्नु पऱ्यो। जस्तो भाइहरूको पढाइ खर्च धान्न नसकेर चाहिँ विदेश गएको हो कि भन्ने खालको कुरा धेरै गर्नुभएको थियो, तपाईँलाई मैले सोधिनँ पनि। कस्तो कस्तो किन विदेश जानुभयो फेरि आउनुभयो?
म चाहिँ अब नानीहरूको पढाइको लागि पनि अब उनीहरूको 9, 10 अब फर्दर पढ्नुपर्छ नि त होइन, कलेज पनि पढ्नुपर्छ।
ओहो हजुर।
अनि नानीहरूलाई अब पछि सेभिङहरू पनि गर्नुपर्छ पढाइको लागि भनेर गएको।
अँ
अनि त्यसपछि एउटाले चाहिँ ब्रिटिस आर्मी अनि भन्दै थियो, अनि पैसा त खर्च त निकै लाग्छ होइन, अनि अगाडिदेखि नै सेभिङ गरिराख्नु पर्यो भनेर चाहिँ सोचेर चाहिँ गएको थिएँ म पनि।
अँ ए जानुभयो अनि फेरि अब भाइहरूको यो अवस्था भएपछि फेरि फर्किनु भयो।
हजुर। अनि जन्मदाताहरूको लागि कुद्नु पर्यो यताउता, अनि त्यही भएर म पनि फर्केर आएको।
अँ ओहो हो। सुन्नुहोस् दर्शकवृन्द, उहाँको आफ्नै एउटै आमाले जन्म दिएको भाइहरू त होइन, तैपनि उहाँहरूले होस्टेलबाट ल्याउनु भएको होइन,
हजुर।
उहाँहरू धिमाल भनौँ न, उहाँहरू धिमाल, उहाँहरू गुरुङ।
होस्टेलबाट लिएर आएको भाइलाई होइन, उहाँहरू धिमाल गुरुङ, तर आफ्नो भाइको लागि आफ्नो सन्तान जस्तो सम्झेर यी भाइहरूको भविष्यको लागि उहाँ विदेश जानुभयो। पहिला टिचर गर्दै हुनुहुन्थ्यो होइन, अब टिचर गरेको पैसाले त पुग्दैन होइन,
त्यही होस्टेलमै पढाउँदै थियो उनीहरूलाई नै, उनीहरूकै टिचर हो।
समीर यहाँ आऊ त।
अनि उनीहरूकै टिचर।
अब एउटा कुरा के छ भने अब हाम्रो समीर र सोनम, समीर गुरुङ र सोनम अब मम्मी चाहिँ आमा रहेछ होइन।
हजुर।
र उहाँले चाहिँ सुरुमा चाहिँ एउटा स्कुलबाट ट्रान्सफर गरेर यो बहिनीले ल्याएको छ। तपाईँको नाम के? सुनिता,
सुनिता धिमाल।
सुनिता धिमाल।
सुनिता धिमालले। अनि अब आमा हुनुहुन्छ नि, आमाले गरेर छोरी आमाले गरेर यहाँसम्म आएको रहेछ यी समीर र सोनम। र विशेष गरी अब पोखरा लमजुङ चाहिँ लानु पर्यो, बुवाले भन्नुभयो जसरी पनि म खाइ नखाइ भए पनि म उहाँलाई के हेर्छु र म जन्मदत्ता दिन्छु मेरो छोरा हो भनेपछि त्यो भिडियो त भाइरल भएको छ, तपाईँले हेर्नुभयो होला। र अब यहाँ सोनम र हाम्रो समीरलाई हामी सपिङ गर्नु अहिले लान्छौँ। त्यहाँदेखि अब छुट्टिने खेर अब आमा र बहिनी पनि छुट्टिने होला, अब रुने होला होइन। अब दुईजना लानु पर्यो होइन, दुईजना लानु पर्यो।
त्यो त अवश्य भइहाल्छ।
अब कसरी छुट्टिन्छ म पनि विचार गर्दैछु कि यहाँ अब गङ्गटा के अरे गङ्गटा ल्याइदिने, घुङ्गी माछा ल्याइदिने, यता यहाँ हाम्रो यता छ यहाँ सोनम होइन।
गौटा माछा घुङ्गी यो कसले ल्याइदिन्छ आमालाई भन्नु अरे।
त्यसो गर्दाखेरि एक आपसमा रुई रुई खेलेछ होइन। हामी गइसकेपछि चाहिँ है यहाँ भिडियो बनाएर हामी गइसकेपछि भोलि बिहान सुनेको अनि एउटा पीडा लाग्दो छ। अब आमालाई र यता बहिनी नै लानुपर्ने हो, तर अब यता फेरि लमजुङ जानु यहाँदेखि 2 दिन लाग्दो रहेछ होइन, 2 दिन गाडीमा लाग्दो रहेछ। त्यस कारणले पनि खर्च धेरै आउँदैछ। त्यस कारणले तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। तर अब कसरी छुट्टिन्छन् भन्ने कुराहरू अब पछि भिडियोमा तपाईँले हेर्नुहोला। अब अहिले हामी त्योभन्दा पहिला सपिङ गर्नु लाँदैछौँ उहाँलाई।
लाँदैछौँ। तर एकछिन म थोरै कुरा जोडेँ, मलाई एकदमै मन छुको कुरा हाम्रो सिस्टर सुनिता धिमालको, आफ्नो सन्तान सम्झेर, आफ्नो भाइ सम्झेर आफूले गर्दै गरेको जागिरले भाइहरूलाई पढाउने खर्च नपुगेपछि विदेश जानुभयो भाइहरू पढाउनको लागि।
आउनुहोस्।
अब भाइहरूको डकुमेन्टको अब यताउति कुद्नुपर्ने आवश्यकता आइसकेपछि फेरि उहाँ फर्केर आउनुभयो होइन, तब फेरि फर्केर आउनुभयो। एउटा भाइ उहाँहरूको लागि चाहिँ उहाँहरूले यति ठुलो त्याग दिनुभयो कि सायद संसारमा तपाईँले हेर्नुभएको होला कति धनी धनी मान्छेहरूले अरूको छोराछोरीहरू लिएर पाल्छन् अनि पढाउँछन्, तर कुन तरिकाले पढाएको तपाईँलाई थाहा छ होला, एउटा सरकारी स्कुलमा लगाइदिन्छन्, पढाइरहेकै छु भन्ने खालको हिसाबले गरेका हुन्छन्। तर बिचरा उहाँहरूले भएर होइन क्या, आफूसँग नभई नभई पनि ती भाइहरूलाई चाहिँ बोर्डिङ स्कुल पढाइदिनु भयो होइन। उहाँ चाहिँ आफ्नो, उहाँ अब अविवाहितै हो होइन तपाईँ, अनि आफ्नो भाइहरूको लागि चाहिँ त्यसरी चाहिँ बोर्डिङ खर्च पढ्नको लागि यत्रो खर्च धानिदिनु भयो। एकदमै गर्व लाग्छ क्या यो कुरा सुन्दाखेरि। र अब ठिकै छ, यो कुराले त निकै इमोसन पनि बनाउँछ होइन।
अनि
गुरुङ ए पति माया घले गुरुङ कोरियाबाट हुनुहुन्छ भने हाम्रो उहाँको लमजुङै भन्नुहुन्थ्यो, मैले अहिले त्यहाँ लेट टिपेर राखेको छु, हेर्छु।
घर चाहिँ कहाँ नेपाल चाहिँ?
र हाम्रो माया गुरुङ हुनुहुन्छ हङकङबाट होइन।
अनि फेरि
उहाँले चाहिँ लगभग सुरुमा मलाई 50,000 पठाइदिनु भएको थियो, पछि फेरि 20,000 थपिदिनु भयो। किन भन्नुहुन्छ भने लु त्यो भाइहरूलाई सपिङ गराउनु पऱ्यो, यो भएन, त्यतिले पुग्दैन होला भाइ भन्नुभएको छ।
तर उहाँहरूको परपट्टिको मृगौला फेल भएको छोरालाई पनि 10,000 दिनु भनेको छ।
10,000 दिनु भन्नुभएको छ। त्यो कसले कहाँ कहाँ सहयोग गर्यो मैले त्यहाँ टिपेको छु, अहिले एकछिनमा भनौँ ल।
अनि त्यो मात्रै होइन, अब हामी बिस्तारै गाडी पनि सहयोग गर्ने। दिदी के पो नाम?
दिदीको नाम यहाँ बेल्जियममा हुनुहुन्छ।
बेल्जियममा हुनुहुन्छ होइन, टिपेको छौँ, धेरैजना हुनुहुन्छ।
तपाईँले कतिले सहयोग गर्नुभयो, कसरी सहयोग गर्नुभयो भने हामी जाँदा जाँदै बाटोमा नि तपाईँहरूको चाहिँ नाम सुनाउँछु। यहाँ चाहिँ हाम्रो जिम्बा लामा, सुक्रानी लामा अमेरिका एक राउन्डबाट नि उहाँले पनि जानुको लागि खर्च पठाउनु भएको छ।
ए हो, मैले म्यासेज त गरेको थिएँ दाजु नमस्ते भनेको थिएँ, ल सम्झेको छु है दाजु र दिदीलाई।
अनि ल अब हामी जाउँ है, ल ल जाउँ।
ल हामी जाउँ। ए रातो कोट किन्ने होइन? ए भाइले त के भयो, कसले पो घडी माग्दै थियो अघि?
उहाँले घडीमा उनी घडी लाउँछ होला नि,
ए घडी भाइ चाहिँ
चस्मा।
चस्मा सेतो चस्मा कि कहाँको चस्मा जाँदैछौँ।
ल भन्नुभयो होइन?
हामीले फलो गर्नु होला होइन, जतिजना सहयोग गर्दै हुनुहुन्छ क्रमशः तरिकाले तपाईँहरूको चाहिँ नाम तपाईँहरू भगवान् रूपी देउता हुनुहुन्छ।
आउनु आउनु आउनु।
उहाँ चाहिँ पोखरा लमजुङ जानुको लागि खर्च नभएको अनि हरेक कुराहरू होइन सुनिसकेर तपाईँहरूले सहयोग गरिराख्नुपर्छ। यसमा धन्यवाद छ होइन। उहाँहरूको खर्च पनि धेरै आउनेछ। अनि यता चाहिँ उहाँहरूको फी पनि नतिरेको कुराहरू पनि भयो। म भोलि प्रिन्सिपलसँग पनि कुराकानी गर्छु, अघि पनि गएको थिएँ। र म यो उहाँले के भन्नुभयो भने अब कति कति फी छ अब त्यहाँ हामी हिसाब गरेर तपाईँलाई सुनाउँछौँ भनेको छ।
ए साँच्ची प्रिन्सिपलले अघि के पो भन्नुभयो? आमा यहाँ आउनु त, यहाँ आउनु त। कसो पो भन्नुभयो प्रिन्सिपलले?
प्रिन्सिपलले चाहिँ हिजो म गएको थिएँ, अनि हिजो गएर चाहिँ ऊ विराटनगर गएको छ भन्नुभयो।
हजुर
होइन, मै कुरा गरेको थिएँ अघि होइन,
ए हो
अनि अर्को मेम चाहिँ त्यहाँ सबैभन्दा ठुलो मेम चाहिँ काठमाडौँ जानुभयो भन्नुभयो।
मैले नै त्यहाँ हुनुहुन्न,
साँच्ची होइन, त्यो
भोलि आउनुहुन्छ अरे,
हजुर
सर्टिफिकेटको लागि चाहिँ के भन्नुभयो?
सर्टिफिकेटको लागि दिनुहुन्छ अरे, अब जन्मदत्ता ल्याउनु अरे,
अनि
ए
पछि मिस्टेक हुन्छ कि भनेर
हजुर हजुर उतैबाट
ए अँ ठेगाना मिस्टेक हुनसक्छ हो, डेट अफ बर्थ मिस्टेक,
त्यो चाहिँ।
जन्म दर्ता ल्याएर चाहिँ हामी दिन्छौँ, मिस्टेक हुन्छ, अब यताको अर्कै उताको अर्कै भयो भने गाह्रो हुन्छ भन्नु।
अँ गाह्रो हुन्छ। हो हो हो, एकदम सही कुरा, सही। सबैजनालाई यो जानकारी गराउन चाहन्छु। यो भाइहरूको सबैभन्दा सुरुमा पहिलो प्रक्रिया भनेको जन्मदर्ता, त्यसपछि मात्र स्कुलको सर्टिफिकेट बनिने भएको कारणले गर्दा हामी एकदमै छिटो चाहिँ जानुपर्ने भयो। आउनु आउनु आउनु, ल आउनु। ऊ सब हामीलाई सफारीले रोकिराखेको छ, यहाँनिर पर्खिरहेको छ। आउनु है आउनु। अर्को सफारी छैन? यो खाली आयो कि क्या हो? खाली आएको हो? रोक्नु न रोक्नु न। ल खाली आउनु भएको हो। ल हामीलाई लानु होला उर्लाबारीसम्म। 9 10जना रहेछौँ ठ्याक्कै, 10जना अट्छ यहाँ।
10जना अट्दैन भने त्यहाँ 5-5जना बसौँ न त।
पाँचजना बस्नु।
यहाँ 5जना अट्छ, अट्दैन होला, 4जना अट्छ यहाँ उर्लाबारीसम्म।
उल्लाबारीसम्म कति लिनुहुन्छ?
मम्मी।
भरे फेरि फर्किँदा त अर्को हुन्छ।
भरे आउँदा अर्को हुन्छ, हामी लाने त्यहाँ लानु मात्रै
हामी त्यहाँ सपिङ गर्छौँ, निकै टाइम लाग्छ नि त। हजुर हुन्छ, त्यता बसे नि भयो, यता बसे नि भयो, जता बसे नि भयो।
होइन। पहिला फिक्स गरेर जाउँ न, कति लिनुहुन्छ उल्लाबारी चाहिँ?
के उर्लारीको?
हजुर
उर्लारीको तपाईँको यहाँबाट गर्दाखेरि जाने आउने हो,
प्रत्यक्ष हामी कुरा गरौँ न, अब हाम्रो पैसा होइन यो, होइन
हजुर, जान आउने जाने मात्रै हो।
जाने आउने गर्ने
अब आउने त अब सपिङ गर्नु टाइम लाग्छ नि त त्यता।
जाने मात्रै।
कसरी गोटा भन्नुहोस् न।
त्यही 100 रुपियाँ गोटा हो।
उर्लाबारी?
हजुर,
ओके, उर्लाबारी अलि महँगो, अलि मिलाएर गरिदिनु न।
100 रुपियाँ गोटा त महँगो भयो होला हौ यहाँबाट।
100 रुपियाँ गोटा त यहाँदेखि चोकसम्म 50 रुपियाँ गोटा पर्छ, उता 50 रुपियाँ गोटा।
यसो गरौँ न, हामी यसो गरौँ, अहिले हाम्रो अभाव पनि छ, हामी ऊ तलसम्म जाउँ, त्यहाँबाट म्याजिकबाट जानुपर्छ।
हो म्याजिकमा होइन, जाउँ न अब, कहाँ यता र उता छालाछुलु गर्नु, मिलाएर लानु न त हौ सबै।
होइन, यहीँ जाउँ न जान त, अब मिलाइ लानु नि।
भनेपछि यहाँ तपाईँकोमा
10जना छौँ होइन?
त्यही हो, त्यो के अरे डेढ, अब हामीले धेर पनि
4जना छौँ।
होइन लु ठिकै छ, ठिकै छ।
लु सबै 100 रुपियाँ नै जाउँ गरौँ न त ल, ठिकै होला।
भन त भाइ,
पाँचजना छ ल, पाँचजना,
ल यहाँ चार, यसो गरौँ न, यहाँ 4जना मात्रै नि अट्छ, यहाँ 4जना ठिकै, यहाँ 2जना, यता 2जना, यता 2जना, उता 6जना अट्छ उसमा।
पाँचजना हौ,
एकजना मात्रै थियो।
ए हो, 5-5जना ल नि त, उसो यहाँ अगाडि बस्नु दिन्छ?
पाँचजना।
ए लु सबै हुन्छ।
ओहो, म एकछिन म यहीँ थिएँ नि।
ल हामी चाहिँ अब सपिङतर्फ लाग्यौँ होइन।
ल हामी
2 मिनट पर्खिनु सक्नुहुन्छ?
कसरी जाने?
किन
हामी सरर गर्दै जाने।
म यहाँ एउटा मान्छे लिएर आउँछु यहीँबाट।
होइन नि, हामीलाई त्यसरी होइन नि, हामीलाई त छिटो चाहिन्छ क्या, हामीले पुर्याइदिनु। बरु अहिले एकछिन अर्कोलाई भन्नु न, अरूलाई। ल
ल म उता भनिदिन्छु। ल
ल
ल अब चाहिँ हामी हेरेको हेरे
तपाईँ बसिसक्नुभयो? ए भाइ रातो कोट होइन?
यता रातो कोट किन्ने,
ठुलो भए पछाडि
ए ठुलो, अघि चाहिँ नकिन्ने, अहिले नकिन्ने?
ठुलो भइसक्यो, यस्तै कोट मन परेछ।
आम्मामा, तपाईँको कोट।
मेरो कोट चाहिँ मन पराएको छ भाइले, सबैले मन पराउँछ, देश विदेशको एकछिन कमेन्ट पनि आउँछ। ल
कोट चेन्ज गर्नु पर्यो भन्छन्, किन नगर्नु भएको यो कुरा चाहिँ भन्नु पर्यो।
होइन, कोट चेन्ज गर्नु नि त 13,000 लाग्छ होला नि त।
अनि पैसा छैन?
अनि
पैसै छैन, पैसै छैन।
पैसा छैन, यो कोटले सही रहेछ नि त,
तर एकजना दिदीले भनेको छ है, देवेन्द्रको लागि म कोट चेन्ज गरिदिन्छु भनेको छ।
त्यो त सबैले भन्छ, सबैले भन्छ।
म भरे कल गर्छु ल त्यो दिदीलाई, उसले भन्यो भने म तपाईँलाई किनिदिउँला नि त।
ल ल ल ल ल हामी अब होइन, ल अब लागौँ होइन, एकैतल उर्लाबारीमा।
ल ल तपाईँ ल मेरो ल ल ल यसो यसो फर्काउनु ल।
ल
त्यहाँ 5जना त्यहाँ बस्नुहुन्छ ल, त्यहाँनिर त्यहाँ 5जना, यहाँ 5जना।
पाँचजना पाँचजना।
हजुर कसरी कसरी? त्यहाँ एकजना, अझै एकजना होइन, यहाँ यहाँ। ल ल हुन्छ हुन्छ, ल हामी ब्याग राख्छौँ ल। ल
समीर र सनमसँग हामी सपिङ गर्दै जाँदैछौँ र आज चाहिँ एकदम याद रहनेछ यो दिन, जहाँ चाहिँ अब लमजुङ जाने क्रममा सबैभन्दा पहिला सपिङको अवस्था हुन्छ, त्यो कारणले हामी जाँदैछौँ होइन। खुसी हुनुहुन्छ? के के किन्ने त आज? मन दिल भन्ने गरी के अरे किन्नु के तपाईँले ज्याकेट होइन, बराबर किन्नु नि, दाजुभाइले उस्तै यस्तै किन्दा नि हुन्छ कि मन पर्दैन उस्तै उस्तै ज्याकेट, अलिक राम्रो खालको ज्याकेट पनि किन्नु, पछि जाडोमा काम लाग्ने।
म त सोध्दैन,
के मनपर्छ तपाईँलाई भन्नु त?
हात बल्यो हौ विक्रम, हात बल्यो।
खै हेर्नुपर्छ,
के के मनपर्छ भन्नु न?
हेर्नुपर्छ, खै
घडी पनि किन्ने? घडी
किनौँ न।
किन्ने?
दौरा सुरुवाल के को टोपी भन्छ होइन, नेसनल टोपी।
दौरा सुरुवाल मनपर्छ?
जिन्सको
जुत्ता होला होइन, चप्पल होला राम्रो राम्रो खालको।
अरू के के भन है, भन है न, भोलि त फेरि किन्दिनौँ नि फेरि हामी त।
Smart watch.
ओ आम्मामा, अनि अरू, अनि अरू?
हो, गुड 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 गुड। अनि
बिजनेसम्यानले त कोट प्यान्ट लाउँछ होइन,
बिजनेस मेरो त कोट लाउनु पऱ्यो त, लाउने लाउने।
अन्त चेयर एउटा टेबल।
कतिको खुसी हुनुहुन्छ भाइहरू?
तिमी कोट किन्छौ त? मनपर्छ?
कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
खुसी हुन्छ?
हो र? होइन होला,
अब होइन एटेजी नै किन्नुपर्छ त्यो लाउने क्या। अब सामान त बोक्नु पऱ्यो नि त, लमजुङ त 2 दिन लाग्छ।
सामानहरू त बोक्नु पऱ्यो नि त।
अहिले हामी सफारीमा जाँदैछौँ सर होइन, 1000 पैसा तिरेर जाँदैछौँ तर। अनि अब निकै टाढो छ होला, आधी घन्टा लाग्छ त्यस्तै लाग्छ होला होइन।
आधी गुरु हामी आधी घन्टामा पुग्छौँ,
लाग्दैन आधी घन्टा त।
अलिक छिटै पुगिन्छ अरे।
ए अलि भने होइन, माया गरेको छ सबैले तपाईँलाई, देश विदेशबाट धेरै माया गरेको छ क्या, देश विदेशको सम्पूर्णले सहयोग गर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ भन्नु त?
सबैलाई thank you भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
यसरी बाउ आमा भेटिन्छ भन्ने सोच्नु भएको थियो कि थिएन? बाउ त आमा त मरिसक्नु भएको थियो, बितिहाल्नुभयो बाउ अनि अरू फुपूहरू।
भेटिन्छ जस्तो लागेको थियो।
हामी आएपछि के भेटाइदिन्छ जस्तो लागेको थियो?
लागेको थियो।
पहिला पहिला हाम्रो भिडियोहरू हेर्नु भएको थिएन?
हेर्थेँ।
कति कति वर्ष छुटेको भेटाएको थियौँ हामीले?
त्यस्तो होइन, कमेडी चाहिँ हेर्थेँ।
ए
नाचेकोहरू?
होइन, जङ्गल जङ्गलमा मात्रै सुट गर्नुभएको।
रातो कोटमा नाचेको हेर्नु भएको थियो?
हेरेको।
समीरले हेरेको थियो, ए सनमले हेरेको थिएन?
हेरेको।
ए हाम्रो भिडियो हेर्दै पहिल्यै हेर्नुहुन्थ्यो? अनि पहिला चाहिँ किन फोन नगर्नु भएको हामीलाई? किन यता भाइले भन्छ किन नगर्नु भएको? पैसा कसले के माग्यो अरे?
ए खै मम्मी यता उलारीको मिडियामा जानुहुँदा 30,000 भन्यो अरे, अनि डिस्काउन्ट भन्दा नि मानेन अरे, अनि
आमामा मिडियाले
ए त्यो भएर चाहिँ पहिला नखोजेको बुवालाई होइन?
हामीले चाहिँ कति लियौँ त?
हामीले पैसा कति लियौँ?
लिनु भएन।
पैसा लिन्छ जस्तो लागेको थिएन हामी सुरुमा आउँदा।
लियौँ न?
अह लागेको थिएन।
ल हेर्नुहोस् है दर्शक,
लियौँ न हामीले,
कति ढुक्क अनि कति कसरी थाहा भयो हामी चाहिँ पैसा लिँदैनौँ भन्ने कुरा?
अब त्यतिकै भिडियो बनाउनु हुन्थ्यो, अनि यसो हेल्प गरेको देख्थेँ, अनि त्यही भएर
ए हेल्प गर्नु भएको देखेको थियो नत्र
अब तर लियो भने थोरै लिनुहुन्छ होला भनेर चाहिँ फोन गरेको,
ए थोरै लिनुहुन्छ होला जस्तो त लागेको थियो,
ए थोरै लिउँ,
तर लिनु भएन।
हामीले मागेनौँ नि।
हामीले माग्यौँ न, हामी तेल खर्च नि मागौँ न हामीले।
थोरै पनि लियौँ न हामीले, बाल्यौँ नढाँटी भन्ने बाल्यौँ।
लिनु भएन, लिनु भएन केही पनि।
गाह्रो छ। हामी 30,000 त कहाँदेखि ल्याएर दिन्थ्यो नि बिचरा होइन? नत्र पहिल्यै भेटिन्थ्यो कि बा?
भेटिन्थ्यो होला, अब पैसा थिएन अलिकति, अब थियो नि त त्यो, अब महँगै भन्यो, त्यही भएर नि अब डिस्काउन्ट पनि दिएन यसो हल्का।
ए जे भए नि अहिले राम्रो भयो, जेको लागि भए नि राम्रो, राम्रोको लागि हुन्छ नि त होइन? अब हाम्रो तिनचोटि अनलाइन टिमको हाम्रो टिम कस्तो रहेछ त, कति धेरै छौँ त हामी होइन? एकैचोटि भिडियो पस्दाखेरि 5-10 वटा पस्छ, हामी एकै ग्रुपमा हिँड्छौँ होइन?
पहिलोचोटि बुवा भेटियो है भनेर तपाईँको खबर गरेको थियौँ नि तपाईँलाई।
तपाईँहरू बिजनेसम्यान केही अब कमाउने भएपछि बुबा फुपूहरूले त हेर्ने किन हेर्ने?
हेर्नुपर्छ,
हेर्नुपर्छ। फुपूहरूले कति माया गर्छ तपाईँलाई?
एकदम गर्नु हुँदो रहेछ।
अब पछि थाहा भयो नि त तपाईँलाई फुपूहरूले माया गर्छ भन्ने कुरा। डढेलो बोकेर भैँसी गोठाल हिँडाएको अरे, अनि काठमाडौँले आमा, तपाईँको जो आमा मृत्यु भइसक्यो जे भए नि होइन, र आमाले काठमाडौँ लाँदाखेरि रुँदै रुँदै छुटेको अनि भनेर तिमीले त्यो लमजुङतिर घुमेको,
अलिअलि याद छ।
अनि किन अनि लमजुङ भन्नु सक्नु भएन त?
अब म त मम्मीको घरपट्टि होला भनेको नि। अब
ए लमजुङ चाहिँ मम्मीको घरपट्टि, बाबाको घर चाहिँ
बाबा घर त थाहा थिएन नि त।
यो कुरा सबैले सुने, सबैले हेरे। अब तपाईँले धेरै धेरै सहयोग गर्ने अरे होइन, राम्रो सहयोग आयो भने तपाईँहरूको भविष्य बन्नेछ। अब हेरौँ कतिको सहयोग आउँछ, र सहयोग पनि आउँदैछ अब होइन, सहयोग आउनेको नाम पनि भन्नेछौँ। अब हामी पोखरा गएर पैसा उब्रियो भने तपाईँहरूकै हुनेछ, पछि फेरि जानु पऱ्यो होला। तपाईँको जन्म दर्ता भएपछि त तपाईँको ब्याङ्क एकाउन्ट खोल्नु मिल्छ, त्यसमै जम्मा गरिदिने हामीले पैसा। अनि साह्रो तरिकाले पढ्ने गर्ने, किताब किन्ने होइन। आज कपडा तपाईँले मन जस्तै कपडा किनिदिने आज, कुरा बुझ्नुभयो।
हुन्छ
अनि त्यहाँदेखि अब पैसा उब्रिन्छ होला, अब पोखरामा धेरै खर्च लाग्दैछ, 2 दिन भनेपछि कति हो, खानु पऱ्यो, 8 जना 9 जना जानै पर्नेछ, 9 जनाले बिहान खानु पऱ्यो, बेलुका खानु पऱ्यो होइन, अब कहाँ आराम पनि गर्नु पऱ्यो।
हुन्छ।
अब गाडी त्यतिकै जाँदैन, गाडी त अब त्यहाँ सहयोग गर्ने भन्दैछ दिदीले होइन। अनि त्यहाँ अब जानु पऱ्यो गाउँतिर, जन्मदर्ता निकाल्नु पऱ्यो, धेरै छ कुरा क्या। मान्यौँ देश विदेशमा हुनुहुनेले सहयोग नगरेको भए लगभग तपाईँको बुवाको घरसम्म नि नपुग्ने छौँ हामी, नसक्ने छौँ क्या। लाटा हिसाबले पनि त नि थोरै खर्च हुन्छ त नि, लाख लाखभन्दा माथि खर्च हुने रहेछ, ढाडो रहेछ। तपाईँहरू चाहेर पनि जान नसक्ने छ त्यहाँ, तपाईँसित पैसा छैन नि त, पछि त कमाउने होला नि त।
कमाउने
अब जिन्दगी त बनाउनु पऱ्यो होइन।
बनाउनु पर्छ।
अझै सहयोग गर्नुहुन्छ सबैले, यो भिडियो हेर्ने बित्तिकै सहयोग गर्नुहुन्छ। तपाईँ पीडित हो, मान्छे कस्ता कस्ताले त सहयोग गरेर कुन ठाउँमा ल्याउनु भएको छ, थोपा थोपा बनेर समुद्र चाहिँ भएको छ भने तपाईँलाई सहयोग नगर्ने त सायद कमै हुनुहुन्छ। तपाईँको भिडियो हेरेर त खुबै रहेछ नि, धेरै रहेछ क्या देश विदेशमा, धेरै रहेछ मान्छेहरू।
बिजनेसमा चाहिँ कान्छ चाहिँ
बिजनेसम्यान कान्छ के छ खबर?
के छ? ठिकै छ।
कतिको खुसी, एक्साइटेड कतिको छ आफ्नो?
धेरै नै छु।
सबैभन्दा पहिला आज घडी नै किन्ने हो
कालो चस्मा अरे नि।
घडी।
अनि कालो चस्मा
हो
सुरुमा घडी किन्ने।
सुरुमै गाडी किने अरे यहाँ,
सुरुमा घडी स्मार्ट वाच, स्मार्ट वाच
स्मार्ट वाच।
देख्नुभयो दाजुको आग्रह
ठुलो भए पछाडि।
हो। बिजनेसम्यान बनेर कुन बिजनेसम्यान बन्ने? बिजनेसम्यान धेरै हुन्छ, अब ब्याङ्कको जागिर खाने पनि हुन्छन्, अनि बिजनेसम्यान के के हुन्छ भने थुप्रै खालको हुन्छ। अब हो त्यस्तो पनि चटपटे बिजनेस नै हुन्छ
चटपटे बिजनेस गर हौ, पानीपुरी।
होइन, कुखुरा फार्म खोल्ने अरे।
होइन।
ए
होइन।
हो।
हो, कुखुरा फार्म,
कुखुरा फार्मदेखि सुरु गर्ने।
ए
कुखुरा फार्मदेखि सुरु गर्ने।
कुखुरा फार्मदेखि अरू अरू खोल्ने।
त्यहाँदेखि सिक्दै जाने काम।
अँ।
किन कुखुरा फार्म चाहिँ कुखुराको मासु खानु पाइन्छ भनेर? ए होइन।
होइन, धेरैले किन्छ नि, धेरैले नै किन्छ नि।
ए पैसा पनि थोरै कम लाग्छ होइन त्यहाँ होइन सुरु गर्दाखेरि। यहाँ हेर्नुहोस् है दर्शक, यहाँ यति सानो बच्चाले पनि अब बुवाको पनि केही रहेछ, अब मामालीपट्टि केही रहेछ भन्ने पनि थाहा भयो होइन। उहाँहरूले कति राम्रो छ, बुवापट्टिको परिवार पनि यति राम्रो छ कि यति स्वभावी अथवा यस्तो राम्रो छ कि सबै भिडियो हेर्नु होला। अनि बुवापट्टिको पनि सबै मामालापट्टिको सबै राम्रो छन् र पनि अब के गर्ने होइन, जिन्दगी यस्तै हो, दुःख सुख चलिरहेछ। दर्शकबिन, अब समीर र सोनामको यहाँनिर सपिङ गर्ने अनि पोखरा अनि लमजुङ लगेर चाहिँ उहाँको जन्मदर्ता बनाउने हो र हामीलाई फलो गर्नुहोला र हामीले गरेको कुराहरू के छ कसो छ कमेन्ट र लाइक सेयर गर्नुहोला र दोस्रो भिडियोमा हामी देखाउनेछौँ सपिङ कस्तो भयो त।